त्यो एउटा पोस्ट चाहिँ सबैले गरिदिनु पर्ला। फेरि केही कुरा रह्यो भने मैले सिकाइको प्रारम्भ हो सर म्यामहरू, सिकाइप्रति हामी चिन्ता गर्नुपर्ने केही पनि कुरा छैन, चिन्तन गर्ने हो। मैले भनिहालेँ, तपाईँले आफूले आफूलाई सधैँ बिहानमा दिएको बिस्ताराबाट उठ्दा बित्तिकै तपाईँले जे कुरा आफ्नो माइन्डमा सेट गर्नुहुन्छ त्यो कुरा प्राप्त गर्नुहुन्छ। यो मैले भनेको होइन, रिसर्चले भनेको हो। र तपाईँलाई आफैलाई पनि लागेको छ कुनै कुनै यस्ता तपाईँका लक्ष्यहरू, यस्ता तपाईँका कल्पनाहरू जुन पुरा पनि भएका छन्। त्यसैले वर्ष उति वर्ष त्यसपछि त वा म त मजाले सुती सुती खाने भन्ने हुन्छ नि त, त्यहाँ रिटायर भन्ने हुँदो रहेछ, सधैँ काम गर्नुपर्छ भन्ने रहेछ कि। अर्को कुरा उनीहरूको खानेकुराको, त्यसपछि बिहान उठेर आफूलाई दिने पोजिटिभ भाइब्रेसनको कुरा, उनीहरूले कहिले पनि त्यो गाउँैमा गुनासो भन्ने कुरै हुँदैन रहेछ कि, कसैले कसैसँग गुनासो गर्दैन रहेछ कि, त्यो कल्चर बनिसक्यो तिनीहरूको। त्यसैले हामीले ठिक छ, हाम्रो देश यहाँसम्म पुगेको छ, राम्रै छ। अझ यो लागिहरूको प्रतिक्रिया लिँदै आजको बाँकी कार्यक्रमलाई अगाडि बढाउनका लागि यस कार्यक्रमको कोअर्डिनेटर वरिष्ठ प्रशिक्षक आदरणीय मुना म्यामलाई म अनुरोध गर्दै।
सर्वप्रथम धन्यवाद आदरणीय प्रशिक्षक तथा कार्यक्रम सञ्चालक मुना हमालज्यू। बोलीले शब्दले नै गाँसिन्छ मन, बोलीले बन्छ सम्बन्ध, मिठो बोल्नुहोस् सफलता आफै चुम्नेछ। नमस्कार उपस्थित सम्पूर्ण देश विदेशबाट जोडिनुभएका महानुभावहरू, म हो जुनिता सुब्बा, जन्मस्थान पूर्व नेपाल पाँचथर, हाल म युकेमा बस्दै आइरहेकी छु र पेसाले म विगत लामो समयदेखि यता व्यवसाय क्षेत्रमा आबद्ध छु। र आजको यो 5 दिनको सेसनमा होइन मलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा म निकै नै खुसी छु, एकदमै धेरै खुसी छु, किनभने मेरो बन्द भएको आँखा डङ्गै खोलिएको छ, किनभने एआईले गर्दाखेरि म यस्तो विकसित देश युके जस्तो ठाउँमा छु, त्यही पनि आफै यो दिमागमा नपस्दो रहेछ, हामीलाई कुनै न कुनै मार्गनिर्देशन दिने मान्छे चाहिँदो रहेछ होइन, त्यही भएर म यसमा जोडिएकी छु। र यसको लागि आदरणीय प्रशिक्षक कुमार गुरुज्यू लगायत सम्पूर्ण जागरण टिमका संस्थापकदेखि लिएर सदस्यहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो 5 दिनको दिनमा पक्कै पनि हामीले नयाँ नयाँ कुराहरू सिकेका छौँ र अझै पनि यसले हामीलाई एकदमै म केही गर्छु भन्ने कुरा, नयाँ कुरा सुरु गरेको जस्तो अनुभव भएको छ। अझ यो हाम्रो यो अन्त्य होइन, आजको यो अन्तिम दिन हाम्रो यो सुरुवात हो, त्यसैले हामीले
थियो। र चाहिँ यसलाई प्रयोग कसरी गर्ने, यो चाहिँ प्रयोग गर्दाखेरि ह्याक हुन्छ कि के हुन्छ, कस्तो हुन्छ, कसरी के गर्ने भन्ने कुराहरू थाहा थिएन। र चाहिँ अब कति राम्रोसँग चाहिँ के गर्दा के हुन्छ, के गर्दा के हुन्छ, हामी हुन त 5 दिनमा हामीले सबै कुरा चाहिँ दिमागमा भरिसकेका छैनौँ, तैपनि हामीलाई जुन किसिमको भोक जाग्यो यसबाट हामीले सर्च गरेर भिडियो हेरेर अब चाहिँ आउने एक हप्ताभित्र हामीले चाहिँ केही न केही यसलाई चाहिँ नि गर्न सक्छौँ भन्ने चाहिँ एउटा चाहिँ आँट हिम्मत, एउटा जुन बाटो देखाइदिनु, आँखा खोलिदिनु हो, त्यसको लागि हाम्रो चाहिँ जागरणको टिम र चाहिँ हाम्रो यस एआई ग्रुपमा चाहिँ जसरी चाहिँ कुमार गुरु सर र चाहिँ म्याडमहरूले जसरी चाहिँ भूमिका खेलेर यो किसिमको चाहिँ हामीलाई शिक्षा दिनुभयो, त्यसको लागि यो जागरण एकाडेमी चाहिँ को प्रगति उन्नति चाहिँ हुँदै जाओस् र चाहिँ हामीले यसलाई पनि अझ उत्कृष्ट रूपमा सिक्ने कुनै चाहिँ नि चिज चाहियो भनेपछि भोलि बिहानका दिनहरूमा यहाँबाट चाहिँ हामीलाई उपलब्ध होस् भन्ने कामना गर्दै मेरा चाहिँ आफ्ना शब्दहरू यहीँ।
भनेर चाहिँ त्यो फ्री क्लास लिइसकेपछि त्यो अनि त्यो बेला चाहिँ सेयरको चाहिँ क्लास थियो कि, अनि त्यो ताराजीको चाहिँ त्यो स्पिच दिँदाखेरि र उहाँको चाहिँ एउटा मोटिभेसनल चाहिँ एउटा चाहिँ भोइसहरू चाहिँ अथवा सुन्दाखेरिमा चाहिँ म तुरुन्तै चाहिँ भोलिपल्टै चाहिँ उसमा चाहिँ सेयर मार्केटमा जोइन भएँ। अनि अब त्यसपछि अरू फ्री क्लासहरू आउँदाखेरि म चाहिँ सबै फ्री क्लासहरूमा चाहिँ म चाहिँ टच हुन्थेँ कि। हुँदाखेरि के नि जागरण भने त के नि 101 चाहिँ त्यहाँको चाहिँ मान्छेहरू त चाहिँ 101 है। अब तारा सरलाई हेऱ्यो, तारा सर त्यस्तै, त्यसपछि अब चाहिँ गीता पाण्डेलाई हेऱ्यो, गीता पाण्डे सेयर मार्केटमा त्यस्तै चाहिँ। अब उता त्यो अर्को चाहिँ अरू क्लासहरू युट्युबको क्लासहरू हेऱ्यो, सबैतिर 101। अहिले अब यो एआईको क्लास भनेर आयो, यो पनि कस्तो रहेछ त भनेर पार्टिसन हो नि त भनेर यहाँ झन् कुमार सर त झन् अब एकमाथि अर्को, एकपछि अर्को त झन् यस्तो चाहिँ किसिमको चाहिँ एउटा चाहिँ व्यक्तित्वहरू चाहिँ यहाँ चाहिँ संलग्न हुँदो रहेछ कि। अब म के नै मलाई अलिकति कम्प्युटरमा चाहिँ म अलि पहिलेदेखि नै मलाई अलि स्क्रिनको चाहिँ एलर्जी हुने।
र अहिले पनि पछाडि नै छु कि भन्नलाई लाज भन्ने कुरै भएन। अब अहिले त म रिटायर भएको पनि अब चाहिँ 4-5 वर्ष भइसक्यो होइन। अनि तर के भने यस्तो चाहिँ यो जागरण एकाडेमीको चाहिँ ट्रेनिङ चाहिँ अब मैले अहिले दुईवटा तिनवटा ट्रेनिङ लिइसकेँ होइन। यहाँ भएको जम्मै ट्रेनिङ लिनु जस्तो लाग्छ कि गर्न, म त्यसलाई प्रोफेसनल गरौँ नगरौँ त्यो आफ्नो ठाउँमा छ, तर के भने धेरै कुरोहरू चाहिँ सरहरूबाट चाहिँ धेरै कुरोहरू चाहिँ एउटा चाहिँ सिक्न पाउने अथवा नयाँ नयाँ कुरो सिक्न। यो एआई भनेको के हो भन्ने कुरो मलाई वास्तवमा केही पनि थाहा थिएन। अनि अब यो एआई भनेको त एउटा अचम्मको चिज रहेछ भने चाहिँ अचम्म चिज जस्तो लाग्यो होइन। अब यसलाई अब अलिअलि प्र्याक्टिस गर्दै यसलाई नि एउटा गति चाहिँ एउटा चाहिँ छुट्टै किसिमको चाहिँ एउटा चाहिँ मोटिभेसनल किसिमले चाहिँ अथवा चाहिँ एआईको क्लासबाट होस्, सेयर मार्केटबाट चाहिँ मान्छेलाई पैसा कमाउने चाहिँ अलिकति आर्थिक समृद्धि गर्ने कुरा होस्, हरेक पाटोमा चाहिँ यो चाहिँ एकदम चाहिँ अहिले मलाई चाहिँ के लाग्छ भने म त 20-25 वर्ष पछाडि जन्मिनु पाए हुन्थ्यो जस्तो लाग्यो। अहिले त हाम्रो यो एक किसिमको एज भनेको नेपालीको सरदर त्यही त हो नि। हिजो चाहिँ सुटिङ गर्दा गर्दैको चाहिँ बेलुका 10 बजे आएर सुतेको कला जोड्नु चाहिँ एकचोटि ट्रेनिङ लिनु 2-4 हजार 5 हजार भने केही पनि होइन। ट्रेनिङ लिनुहोस्, त्यसबाट तपाईँलाई छुट्टै किसिमको चाहिँ 50,000को चाहिँ तपाईँले बेनिफिट पाउनुहुन्छ भन्छु कि मैले। अनि केही साथीहरूलाई चाहिँ अब चाहिँ सेयर मार्केटमा पनि चाहिँ मैले 20-25 जना साथीहरूलाई चाहिँ जोइन गराएँ होइन। अब अहिले सेयर मार्केटमा पनि मैले चाहिँ झट्ट त्यो पहिलो दोस्रो हप्तामा बुझिनँ कि होइन। अब तर के भने निरन्तर कक्षामा चाहिँ अब चाहिँ टच हुँदा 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 जाँदाखेरि चाहिँ अहिले सर र चाहिँ अब त्यो भनेको कुरो सबै बुझिन्छ। यो एआई पनि त्यस्तै जस्तो लाग्यो मलाई होइन। मैले वास्तवमा भने नि बुझाइ आफ्नो आवश्यकतामा डिपेन्ड हुने कुरो पनि हो होइन। त्यो कारणले गर्दा तर के भने सरहरूको चाहिँ जुन जागरण एकाडेमीमा चाहिँ जुन ट्रेनरहरू हुनुहुन्छ उहाँहरू एकदम ए प्लसका चाहिँ सबै डिस्टिङसनवाला जस्तो लाग्यो क्या मलाई चाहिँ। एक सय एक, एकभन्दा अर्को, अर्को ट्रेनिङमा गयो अर्को चाहिँ ट्यालेन्ट, अर्को ट्रेनिङमा गयो अर्को ट्यालेन्ट, यस्तो सम्मिश्रण यस्तो चाहिँ छ कि सरहरूको एकदम उत्तरोत्तर प्रगति होस्। र म चाहिँ एकदम प्रभावित छु जागरण एकाडेमीसँग र चाहिँ कुमार सरसँग अथवा चाहिँ जुन ट्रेनिङ लियो त्यो विषयको चाहिँ एकदम ज्ञाता र चाहिँ एकदम चाहिँ विद्वान सरहरू हुँदो रहेछ। एकदम सबैलाई चाहिँ हार्दिक नमस्कार, नमन।
शुभकामना, बधाई पनि। दोस्रो ब्याच पुरा गर्नुभएको छ, एआईको एउटा साँच्चीकै सर्टिफाई बन्नु भएको छ र आज यो स्थानमा प्रशिक्षण गरिराख्नु कुमार गुरुले, उहाँ साँच्चीकै गुरु त्यसै नाम राख्नु भएको छैन, तस्बिर आफै बोल्छ भने जस्तै उहाँले आफ्नो तस्बिर आफै बोलाइराख्नु भएको छ र गुरु भन्ने संस्कार ल्याउनु भएकोमा हृदयदेखि नै कुमार गुरुलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। परिचय दिनुपर्दा यहाँ साँच्चीकै जति बेला पनि सिकौँ सिकौँ सिकौँ, अघि भीम उप्रेती सरले भने जस्तै मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। अलिकति हामी अलिक पछिल्लो पुस्तामा जन्मेको भए अझै धेरै सिक्थ्यौँ कि भन्ने मलाई पनि त्यस्तो फिलिङ हुन्छ। तर हामी जहिलेसम्म आजको एक दिन, हरेक एक दिन हामी विशिष्ट गर्न सक्यौँ भने बाँकी जीवन हामीले सुखमय बिताउँछौँ। साँच्चीकै भन्छु, हाम्रो एउटा लेख्ने उमेर त एका ठाउँ छुट्छ, तर तपाईँले जुन दिन आफूले मभित्र रहेको मलाई चिन्नुहुन्छ त्यही दिनै तपाईँको जन्म भएको सुरुवात भएको हो, यसरी लिनुहोला। र अरू धेरै कुराहरू हजुरले सिकिसक्नु भएको छ, एआईको जमाना अबेला पनि भइसकेको छ। मलाई साँच्चीकै यो विधिवत रूपमा यो कक्षा समापन गर्ने दिनुभएकोमा हृदयदेखि नै यो जागरण एकाडेमी साँच्चीकै यो भनेको हाम्रो एउटा शैक्षिक चौतारी हो।
गाडीको चाबीहरू दिएँ है।
यहाँ सबैजना भेट्छौँ, प्रविधिलाई सही सदुपयोग गर्नुपर्छ है भन्ने मान्यता सिकाएको छ एआईले, सँगसँगै यो जागरण एकाडेमीले। यति बेला हामी सायद यो ठाउँमा जोडिन्थेनौँ भने टिकटक चलाउँदै हुन्थ्यौँ होला, फेसबुक चलाउँदै हुन्थ्यौँ होला, तर त्यो सही सदुपयोग गरिरहेका छौँ नि त। त्यसैले यो हजुरहरूको आजको अन्त्य होइन, तपाईँको आजको यो जग सुरुवात भएको छ। यसलाई भोग जगाउनु भएको छ, कतनासम्म पुग्ने, कतनासम्म उड्ने, उचाइ कति लिने तपाईँको हातमा भर पर्छ। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस् भन्दै आजको सेसन यही अन्त्यको घोषणा गर्दछु। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि।
नमस्कार।